उपाध्यक्ष गणेश कोइराला सर, उहाँले निजी विद्यालयले गुणस्तरीय शिक्षा र विश्व बजारमा बिक्न सक्ने शिक्षा उत्पादन गरिरहेका निजी विद्यालय मारा र निजी शिक्षालय निपट्ने खालको विधेयक के का लागि भन्ने प्रश्न गर्दै हामीमाझ बिदा हुनुभएको छ। अब मन्तव्यकै क्रममा प्याब्सन सुनसरीका प्रमुख सल्लाहकार तथा कोशी प्रदेश प्याब्सनका सल्लाहकार आदरणीय सर विष्णु प्रसाद कोइराला सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
खबरदारी सभाका संयोजकज्यू, प्याब्सन एन्ड प्याब्सन हिसान लगायत निजी विद्यालयका विभिन्न सङ्गठनबाट यहाँ उपस्थित हुनुभएका आदरणीय नेतृत्ववर्गबाट आउनुभएका आदरणीय सरहरू, सुनसरी जिल्लाभरिबाट पाल्नुभएका आदरणीय शिक्षक प्रिन्सिपल साथीहरू, वास्तवमा तपाईँ हामीले यो मुलुकमा ठुलो अपराध गरेका छौँ। त्यो अपराधको सजाय आज हामीलाई हाम्रा नेताहरूले, हाम्रो राज्यले दिँदैछ, सहर्ष रूपमा स्वीकार्न बाध्य गर्दैछ। जुन हामीले अपराधै गरेका छैनौँ, हामीलाई अपराधी भनिरहेको। यहीँबाट हामी के भन्न चाहन्छौँ भने हामी अपराधी होइनौँ। हामी त यो देशमा शिक्षा बाँडेर यो देशको काया पलट गर्ने हामी शिक्षकहरू हौँ। हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउने गर्छौँ। ए बाबु हो, देशले के दियो भनेर नसोध कहिले पनि। तिमीले कहिले देशलाई गाली नगर, मात्र यति सोच, मैले देशलाई के दिएँ, मेरी आमाले मलाई के दिइन होइन, तिमीलाई धेरै कुरो दिएकी छिन्, तर मैले के दिन सकेँ मेरी आमालाई भनेर यति सोच, यसरी अगाडि बढ भनेर सिकाउने हामी शिक्षकहरू। आज तपाईँ हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ कि राज्यले हामीलाई के दियो, देशले हामीलाई के दियो, हामीले यति दियौँ तर के दियो भन्ने अवस्थामा आज तपाईँहरू सांसदहरू, नेताहरू, मन्त्रीहरूले यो ठाउँमा हामीलाई पुर्याउनु भएको छ। र भोलि हामीले विद्यार्थीलाई शिक्षा दिँदा पनि यस्तै शिक्षा दिने बाध्यात्मक अवस्थामा हामीलाई यो ठाउँमा ल्याइसक्नु भएको छ। तपाईँहरूलाई अहिलेसम्म बुद्धि आएको छैन। तपाईँहरूलाई कुर्सी भए भयो, तपाईँहरूलाई समाजको माया छैन, तपाईँहरूलाई तपाईँहरूको सिङ्गो एउटा परिवारको मात्रै माया छ। त्यो कुरो उदाङ्गो भइसकेको छ। यदि तपाईँहरूलाई जनताको माया हुन्थ्यो भने जनताका विभिन्न दुःख सुखमा तपाईँहरूले साथ दिनुहुन्थ्यो। सबै छर्लङ्ग भइसकेको छ। तपाईँहरूको करतुतहरू बाहिर आइसकेको छ। तपाईँहरू देश छोडेर विदेश जाने, विदेशमा चाहिँ आफ्नो ऐसान जीवन व्यतीत गर्ने, अनि यही मुलुकमा कुटो कोदालो गरेर चाहिँ आर्जेको सम्पत्तिले आफ्नो इन्डस्ट्रिज, फ्याक्ट्री, सङ्घ संस्था खोलेर यही देशलाई केही गरौँ, यही देशलाई बनाऊ र भोलि यही देशलाई समृद्धि बनाऊ, समृद्धिको चाहिँ बाटोतिर डोर्याऊ भन्ने युवा जमातलाई आज तपाईँ लातले हानेर विदेशतिर धकेल्न बाध्य बनाउँदै हुनुहुन्छ। तपाईँले खोज्नु भएको सरकारी स्कुल, जुन सरकारी स्कुलमा जति शिक्षकहरू हुनुहुन्छ, आदरणीय शिक्षकहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। तपाईँहरूमा यति क्षमता छ, तर तपाईँहरूको क्षमता यिनै दलालहरूले पुरा गर्न दिइरहेका छैनन्। विद्यालयलाई राजनीतिक क्रीडा स्थल बनाएर तपाईँहरूमाथि अपमानपूर्ण शब्दहरू प्रहार गरेका हामीले सुनेका छौँ। उनीहरूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न तपाईँहरूले चाहिँ सरकारी विद्यालय, सामुदायिक विद्यालयमा तपाईँहरूले सिद्ध्याउनु भयो र तपाईँहरूको अभिष्ट अब पुरा नहुने भयो। निजी विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू राजनीतिक हिसाब किताबले राजनीतिक उसमा झन्डा डन्डा बोकेर चाहिँ नजाने र तपाईँहरूको पछि नलाग्ने समुदायको कमी हुन थालेपछि आज तपाईँले निजी विद्यालयको छातीमा लातले हानेर बुढ बगारेर अब त्यहाँबाट पनि तपाईँहरूले एउटा राजनीतिक क्रीडा सुरु गर्न थालेको सङ्केत दिनुभएको छ। हामीले यो कुरा बुझेका छौँ। तपाईँहरूको पद यो देशभन्दा तपाईँहरूको पद र कुर्सी प्यारो छ तपाईँहरू। म दुई चारवटा कुराहरू भन्न चाहन्छु। यो अब हामीलाई निशुल्क, पूर्ण निशुल्क भनिएको छ। हुन त हामीले निशुल्क दिनुपर्ने कारण पनि केही छैन। 10% किन दिने? 10% तपाईँले गर्दा हामीले दिएको होइन, हाम्रो सामाजिक दायित्व पुरा गर्न दिएको 10%। तपाईँले 10% हामीलाई दिए भन्दा त्यो 10%को पैसा तपाईँले हामीलाई दिनुपर्छ। त्यसको लागत कति हो विद्यालय तपाईँले भौचर प्रणाली मार्फत तिर्नुपर्छ।
त्यत्तिकै निजी सम्पत्ति लगानी गरेर खोलेका इन्डस्ट्रिज, फ्याक्ट्री, दोकानहरू, कुनै पनि महलहरू, विद्यालयहरूलाई नष्ट गर्न पाउनुहुन्न, तपाईँ छेदविच्छेद गर्न पाउनुहुन्न। तपाईँहरूलाई एका रहोस्। तपाईँहरूले के गर्नुभएको छ अहिलेसम्म? जन्म त एउटा मान्छे जन्मेको पैसा लिनुहुन्छ, कहाँ निःशुल्क गर्नुभएको छ? तपाईँहरूलाई थाहा छैन? मान्छे मरेको पैसा लिनुहुन्छ, तपाईँहरू मृत्यु दर्ता भने पैसा लिनुहुन्छ, कहाँ निःशुल्क गर्नुभयो? तपाईँ राज्य होइन र? जन्म र जन्मिनु र मर्न पाउने अधिकार जनताको छैन? त्यसमा पनि तपाईँले कर लाउनु भएको छ। पुलिस रिपोर्ट लिन जाँदाखेरि तपाईँले चाहिँ त्यहाँ कर लाउनुहुन्छ। विभिन्न प्रकारका सिफारिस लिन गयो, त्यहाँ तपाईँले पैसा माग्नुहुन्छ। खाने पानी जस्तो मान्छेको प्राण अड्केको चिजमा तपाईँ चाहिँ बिना पैसा त्यो दिन सक्नुहुन्न। दूरसञ्चार जहाँ चाहिँ एउटा कर्मचारीले 26 महिनाको तलब खान्छ नाफा कमाएर, त्यहाँ नाफा रहित गर्न सक्नु भएको छैन। विद्युतमा ब्रह्मलुट गर्नुभएको छ, त्यहाँ तपाईँले निःशुल्कता गर्न सक्नु भएको छैन। भन्सार एउटा गाडी किन्यो भने भन्सार 280%ले तपाईँ लिनुहुन्छ, त्यसलाई तपाईँ भन्सार छुट गर्न सक्नु भएको छैन। त्यसमाथि बिमा थपर्नुहुन्छ, त्यसमाथि कर थप्नुहुन्छ, वर्षै पछि रोड ट्याक्स थप्नुहुन्छ। अनि तपाईँहरूको आतङ्कै आतङ्कहरू छ। यो कुरा तपाईँहरूले हामीलाई बुझाउनु लुकाउनु पर्दैन, हामीले बुझिसकेका छौँ। आज यही कोर्ट सभा मार्फत सम्पूर्ण जनताले पनि बुझ्नेछन् भनेर हामीले यहाँ एउटा कोर्ट सभा गरेका। आदरणीय साथीहरू, अब यस्ता खालका विभिन्न यातायात कर, बिमा कर, व्यवसाय कर, बहाल कर, हेर्नुहोस् एउटा मान्छेले घर बनाएको छ, कोठा भाडामा लगायो, बहाल कर चाहियो उसलाई, सम्पत्ति कर चाहियो, शिक्षामा पनि कर चाहियो, स्वास्थ्यमा कर चाहियो, सञ्चारमा कर चाहियो, घाटमा मलाई जलाउन लैजाउन भन्दा घाट कर चाहियो, सरसफाइ कर चाहियो, जलाउने दाउराको पैसा तिर्नु पर्यो। यहीँनिर शौचालय छ, सार्वजनिक शौचालय जानुहोस्, 5 रुपियाँ तिर्नुपर्छ। ए सरकार, ए सभासदीहरू, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूले के चाहिँ हामीलाई निःशुल्कता दिनुभयो? पूर्ण निःशुल्कता के दिनुभयो? आजसम्म के गर्नुभयो? अनि लाज पचाएर एउटा निजी विद्यालयहरूले पूर्ण छात्रवृत्ति देऊ तिमी, 15%लाई खाना लाउन, बस्न, सबै घरद्वार, औषधि उपचार, लुगा फाटो, किताब सबै देऊ भन्न तपाईँलाई लाज लाग्दैन? तपाईँको लाज लजाएन? लाज लजाउने बेला आइसकेको छ। त्यसो हुनाले आदरणीय साथीहरू, यो अहिले निजी विद्यालयहरू विषम परिस्थितिमा छन्। तपाईँ हामी मेचीदेखि महाकालीसम्म एकजुट भएर लड्नुपर्छ, यसको हामीले प्रतिवाद गर्नुपर्छ, हाम्रा सदस्यहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रा संस्थाहरूलाई चाहिँ यहाँ हामीले जोगाएर राख्नुपर्छ। हाम्रा संस्थाहरू मात्रै जोगाउने होइन, यो देश जोगाउन हाम्रा संस्था जोगाउनुपर्छ। साथीहरू, त्यसो हुनाले म एउटा प्रश्न गर्न चाहन्छु, राज्यले हामीलाई के के निःशुल्क दिएको छ? अघि भनेका कुराहरू दिएका छैन, तपाईँहरूले दिनुभएको छैन। माननीयज्यूहरू सुन्नुहोस्, तपाईँहरूले दिएका निःशुल्कता कुराहरू के के छन् सबैले जनतालाई थाहा छ, नभएकाले आज थाहा पाउनुहुन्छ। तपाईँहरूले दिनुभएको निःशुल्क एउटा अन्याय छ, अत्याचार छ, शोषण छ, त्रास छ, विभेद छ, डर छ, धम्की छ, तस्करी छ, भुटानीको नाममा जनतालाई बेचेको छ, निःशुल्क रूपमा गर्नुभएको। यो तपाईँहरूले दिएको निःशुल्कताको पुरस्कार हो नेपाली जनता। तपाईँहरूले के गर्नुभएको छैन? तपाईँहरूले यो मुलुकमा अर्को काण्ड थप्दै हुनुहुन्छ। निजी विद्यालय काण्ड भन्ने पनि अब इतिहासमा लेखिन्छ। यहाँ तपाईँहरूले गरेको काण्ड नेपाली जनतालाई थाहा छैन। सुन्नुहोस्, सुन काण्ड, टेप काण्ड, लाउडा काण्ड, एयरपोर्ट काण्ड, धमिजा काण्ड, इटा भट्टा काण्ड, गिरिबन्धु काण्ड, पशुपति काण्ड, टेरामक्स काण्ड, ओम्ने काण्ड, व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, सीसीटीभी काण्ड, बलात्कार काण्ड, आयल निगम काण्ड, लडाकु भत्ता काण्ड, क्यान्टोनमेन्ट काण्ड। तपाईँहरूले दिएको पूर्ण निःशुल्क होइन र नेपाली जनतालाई? तपाईँहरूले यति पनि बुझ्नु भएको छैन। र तपाईँहरूले गर्ने के हो त? नेपाली जनताले तिरेको करमा तपाईँहरूले गर्ने रजाइ हो भन्ने कुरो भोलि बच्चोदेखि वृद्धसम्मले बुझिसकेको अवस्था छ अहिले। त्यसो हुनाले मैले धेरै कुराहरू बुझिनँ। जनताले गरेको तिरेको कर जनतामाथि नै खर्च गरिनुपर्छ, तपाईँहरूको मोज मस्तीको लागि खर्च गरिनु हुँदैन। देश बिगार्ने अधिकार तपाईँहरूलाई छैन, खबरदारी गर्ने अधिकार हामीलाई छ। तपाईँहरूले देश बिगार्दै हुनुहुन्छ, बिगार्न छोड्नुहोस्, चेतना आओस्, अहिले नै समयमै बुझ्नुहोस्। भोलि 84 84 84 होइन, तपाईँहरूले 84 त के, अब तपाईँहरूको यो चलखेलै बन्द हुने अवस्था आउँछ। यस्तै गर्नुभयो तपाईँहरूले कसलाई खुसी पार्नु भएको छ? दुई चारजना अरौटे भरौटेलाई खुसी पार्नु भएको छ। माननीयज्यूहरू, देश नबिगार्नुहोस्।
हामीलाई दुखी बनाए पनि देशलाई सुखी बनाउनेतिर लाग्नुहोस्। यति भन्दै म यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय संयुक्त आन्दोलन, जय प्याब्सन।